25औं विश्व आदिवासी दिवसको अवसरमा सगरमाथा इङ्ग्लिस स्कुल बेलबारीले शुक्रबार सांस्कृतिक कार्यक्रमको आयोजना गरेर विश्व आदिवासी दिवस मनाएको छ। कार्यक्रममा मौलिक सांस्कृतिक पहिरनमा आएका विद्यार्थीहरूले कार्यक्रम हल भरिएको थियो। विद्यार्थीहरूले आफ्नो मातृभाषामा बोल्दै भाषाको जानकारी गराएका थिए भने आदिवासी अन्तर्गतका विभिन्न जातिका सांस्कृतिक नृत्य पनि प्रस्तुत गरेका थिए। तान्छोमा राईले राई भाषामा आफ्नो कुरा राखेका थिए। त्यसैगरी स्वस्तिका मगरले मगर, सिमरन श्रेष्ठले नेवार, युगेन गुरुङले गुरुङ, साहिल धिमालले धिमाल, नुयल तामाङले तामाङ र अङ्कित नेउपानेले खस नेपाली भाषामा मातृभाषाको महत्त्वबारे विचार राखेका थिए। विभिन्न अवसरमा बेलबारीका विद्यालयहरूले अन्य सांस्कृतिक कार्यक्रमको आयोजना गरे पनि विश्व आदिवासी दिवस मनाउन गरिएको यस प्रकारको कार्यक्रम सगरमाथा इङ्ग्लिस स्कुल पहिलो हो भन्दा फरक नपर्ला। कुनै पनि कार्यक्रममा विद्यार्थीहरूले आफ्नो मातृभाषामा बोल्ने अवसर पनि कमै पाएका होलान्। विद्यार्थीहरूलाई संस्कार संस्कृतिको संरक्षण गर्न र मातृभाषाको ज्ञान र महत्त्व बुझाउने उद्देश्यले यो कार्यक्रम गरिएको स्कुल व्यवस्थापन समितिका अध्यक्ष रामकुमार राईले बताएका छन्। बेलबारी नगरपालिकाका प्रवक्ता योगेन्द्र सुवेदीको आतिथ्यमा सम्पन्न सो कार्यक्रममा विद्यालयका निर्देशक लेखबहादुर धिमालले स्वागत मन्तव्य राखेका थिए भने भाइस प्रिन्सिपल दिवस तामाङले कार्यक्रम सञ्चालन गरेका थिए।